चाहिँ समरसेबल वा धारा भनौँ लगाउने सोचकै साथमा आज यो प्रक्रिया गर्न लाग्नुभएछ। र यदि यो नारिवल खडा भइगयो भने यहाँ पानी पक्कै रहेछ भन्ने बुझाइ हो उहाँहरूको।
त्यहाँ पानी हुन्छ।
अब र त्यसपछि उसको अर्को दिन भोलिपल्ट त्यहाँ खन्ने काम र धारा गाड्ने काम सुरु हुन्छ।
त्यता पनि त जान सक्छ होला।
इधर देखो मामा, इधर
यता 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 जता
खोलाको नजिकमा देखो।
थोड़ा धीरे धीरे चलो क्या।
इसमें खडा होला जस्तो भएको। हलचल गर्न लाग्छ त पानी
उहाँहरूले योभन्दा पहिला पनि त यो टेक्निक कतै आजमाउनु भयो होला, तब त आज विश्वस्त हुनुहुन्छ।
काठमाडौँमा चाहिँ मैले देखेँ।
ए, काठमाडौँमा यस्तो टेक्निकहरू अपनाउने प्रक्रिया गरिन्छ।
त्यहाँ चाहिँ अब
ए, इन्डियाको पनि धेरै जसो ठाउँमा यस्तो टेक्निकलाई चाहिँ प्रयोगमा ल्याउँछन्। लवराज श्रेष्ठ होम फिटनेसका सञ्चालक गुरुजीको घर हो, पुर्खौली गाउँ। यो ठाउँमा पानी छ छैन भन्ने मापनको लागि यो प्रविधि अपनाइएको छ।
अघि पानी नै
अस्ति आएको हावाहुरीमा गुरुजीको यो घर हावाले हुरीले क्षतिग्रस्त बनाएपछि उक्त घरलाई पुनः निर्माण गर्ने सोचका साथ यो प्रक्रिया थालनी गरिएको छ। र कुनै पनि जग भर्नुभन्दा अगाडि पानीको आवश्यकता हुन्छ र सो ठाउँमा पानी भएन भने निर्माण कार्य गर्न अप्ठ्यारो हुन्छ। र यो थपुवा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 नयाँ बस्ती थपुवामा पानीको अभाव नै देखिएछ। योभन्दा पर एउटा समरसेबल लागेको छ, तर यतातिर छ छैन भन्ने कुरा हो। यही छ छैन भन्ने हेर जाँचकै लागि, चेक जाँचकै लागि यो प्रक्रिया अपनाइएछ र हामी पनि तपाईँलाई घुमाइरहेछौँ। हुन त त्यहाँ पर धारा पनि रहेछ, तर धारामा पानी आउँछ आउँदैन भन्ने कुरा हो। त्यो धारामा पानी आउँछ सर?
आउँछ, सानो सानो आउँछ, त्यति धेरै छैन।
थोरै थोरै,
त्यहाँ डबल बोर छ, डबल बोरमा आउँछ सानो सानो।
डबल बोर होइन?
डबल बोरमा सानो सानो आउँछ। यी एउटा धारा यता छ, एउटा धारा यता छ।
यता पनि पानी आउँछ?
यता पनि छ, ऊ त्यहाँ पानी आउँछ, ऊ त्यो धारामा गाग्रीहरू छन्। बेसी भएको छ कि
यहाँसम्म आउँदा पनि भएन।
यतातिर आउँदा पनि यो उहाँकै बारी हो, यता पनि यता पनि। यता त नहोला।
ए, यो प्रक्रियाले आज कहीँ देखिएन। योभन्दा अगाडि पनि कहीँ यस्तो अपनाउनु भयो त्यो टेक्निक?
काठमाडौँमा मैले देखेको
ए, काठमाडौँमा तपाईँले हेर्नुभयो त्यो। आज यहाँ त्यसको प्रयोग गर्न लाग्नुभयो।
चमत्कार नचाह त छैन यो।
हल्का अलिअलि गर्छ।
होइन, के खान्छ छैन।
तर यता छेउछाउमा त धाराहरू छन्, धाराहरू बिस्तारै हिँड्नुहोस्, केही छैन। नारिवल खडा भयो भने हामीलाई पनि देखाउनु होला।
यो यति नै होइन, यो खोला भन्दा
यो पुरै छ, पुरै।
यो नारिवलले अलिअलि हलचल गरे जस्तै छ, तर त्यो उभिएको छैन, तर पानी यहाँनिर छ भन्ने
यहाँ पानी छ भन्छ।
देख्यो।
सम्बन्धित पर्सनले
अलिकति भएको जानकारी केही मात्रामा हुन सक्ने आशंका देखियो। यसमा अझै हामी विस्तृत रूपमा परीक्षण गर्दैछौँ। हाम्रो पानी सर्वेक्षक हुनुहुन्छ उहाँ।
अलिअलि नारिवलले चाहिँ हलचल गरे जस्तै छ।
यो साइडतिर सम्भावना देखियो। बाहिरभित्र यही आसपासमा 2 मिटर आसपासमा।
पानी छ भने आफै हल्लिने चिज हो।
हावा हो कि अब हल्ले जस्तो
हावाले वेट छ।
तपाईँमा हल्ले छैन।
हालेन, मैले जुत्ता लगाएको छु नि त, यो जमिनसँग कन्ट्याक्ट।
मेरो हात पनि हेर्नुहोस् है।
यो चाहिँ हालेको छ, तपाईँको हात हालेको छ, हाल्यो।
यो भागमा,
यही भागमा लगाउँ, यही गरौँ।
ल साथी हो, नारिवल हाल्यो रे, यहाँनिर केही मात्रामा पानी रहेछ भन्ने पहिचान भएको अवस्था हो।
यहीँनिर यही एरियामा
यहाँनिर
यही एरियामा गरौँ।
यो भागमा पानीको लागि
यहाँनिर
हलचल भयो धेरै।
खनेर धारा गाड्ने हुन्।
अब यही देखाइरहेको छ नि, हेर्नु मेरो अब
र हाम्रो लवराज गुरुजी कहाँ पुर्खौली घरमा पनि एउटा समरसेबल लाग्ने भयो।
कम्पन त भइरहेछ, कम छ यहाँ, बालु कम
कम्पन दिइरहेको अवस्था हो नारिवलमा।
45 फिटमा आएको यता।
45 फिट
यो भित्र छ पानी कपु।
हात हालेको छैन, त्यो यस्तो यस्तो थर्र भएको छ देख्नु।
कम्पन भइरहेछ।
पानी धेरै हुन्थ्यो भने सायद उठिहाल्थ्यो।
पानी कम छ।
फुटै जान्थ्यो।